हेलो हाई सेवा सिमना दर्शक नमस्ते। फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज पनि तपाईँहरूलाई पोर्चुगलका ताजा अपडेटहरू लिएर आइसकेको छु। समाचारहरू आइरहेको छ, गुगलले पब्लिस गरिरहेको छ। रियालिटी के हो त? धेरैले टिकटक बनाउँछ, धेरैले तपाईँहरूलाई एकाने दोकाने मैदान बनाउँछ। रियालिटी के हो त? त्यो रियालिटी बताउनुको लागि म आएको छु है। र यो सिपिएलपी कन्ट्री भनेको के हो है, र पोर्चुगलमा सिपिएलपीलाई किन चाहिँ मान्यता दिन्छ त सबभन्दा पहिला, त्यसपछि अरू इमिग्रान्टलाई दिन्छ भन्दाखेरि त्यो विषयमा तपाईँलाई चर्चा गर्छु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब टङ्गै गरिदिनु होला है। धेरै सेकेन्ड लाग्दैन, एक सेकेन्डको काम हो, र लाइकको पनि वर्षा गराइदिनु होला भन्दै अब भिडियोतिर लागौँ। आजभन्दा 2 दिन अगाडि यहाँको गभर्मेन्टले केही समाचारहरू पब्लिस गरेको छ र केही कुराहरूमा ब्यान पनि गरेको छ है। अब तपाईँहरूले देखिसक्नु भएको छ, सेपलक गर्नको लागि त ब्यानै गराइसकेको छ। यहाँ मान्छेहरू धेरै भयो र अब आउनु नदिने भन्ने यिनीहरूको निर्णयमा पुगिसक्यो, ब्यान नै गरिसक्यो फाइल लकको लागि। र जो जो जुन 3 या जुन 4 भन्दा अगाडि जो आउनुभयो उहाँहरूलाई अब कुन तरिका लाने, के गर्ने, ब्ल्याकलिस्टमा पार्ने कि कार्ड बनाउन दिने कि है, उनीहरूको लागि चाहिँ अलिकति दोधारमा बनाएको छ। जति पनि आउनुभएको छ यहाँ र सोसल फिनान्स आएर बनाइसक्नु भएको छ, तपाईँहरू लिगली भइसक्नु भयो कि सोसल फिनान्स बनाउनु भयो, यहाँ ट्याक्स हालिसक्नुभयो, तपाईँहरूको लागि रिडकुमेन्ट पठाउनुको लागि तपाईँहरूलाई अस्ति नै फर्म भर्नको लागि रिक्वेस्ट गरिएको थियो, तपाईँहरूले गरी पनि सक्नुभएको छ, तपाईँहरूलाई समस्या भएन। जसको सोसल फिनान्सहरू छैन है, काम चाहिँ गरिरहनुको भएको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ यहाँ पोर्चुगलले इलिगल्ली भनेर घोषणा गरेको छ है। अलिक तपाईँहरू दायाँ बायाँ हिँड्दाखेरि, कतै काममा जाँदाखेरि या कतै साथीहरूसँग घुम्नु जाँदाखेरि तपाईँहरूको डकुमेन्ट जे छ त्यो डकुमेन्ट चाहिँ सोसल फिनान्स नहुनेलाई गाह्रो छ, त्यही भएर पासपोर्टहरू बोकेर हिँड्नु होला है। तपाईँहरूलाई चिन्नु पर्यो, तपाईँहरूलाई केही फाइनहरू हान्नु पर्यो, तपाईँहरूलाई कन्ट्री आउट गर्नु पर्यो भने तपाईँकै डकुमेन्टको सहायताले तपाईँहरूलाई चाहिँ तपाईँको एड्रेसमा लेटर आउनेछ या तपाईँलाई तिनै तुरुन्तै पनि दिनेछ। यस्तो केसहरू चाहिँ हिजो आज मात्रै होइन, धेरै पहिला 2016मा म जब आएँ त्योभन्दा अगाडिदेखि चाहिँ कन्ट्री आउटको व्यवस्था थियो, अहिले पनि त्यही नै हो। त्यति बेला के हो भने अलिकति फरक थियो। त्यति बेला यहाँ इमिग्रान्टलाई स्टप गर्नुपर्छ, इमिग्रान्टको विषयमा चाहिँ यहाँ लडाइँ भइरहेको थिएन, के गर्ने कसो गर्ने पार्टीको थिएन है। त्यति बेला चाहिँ गभर्मेन्ट सरकारले नै पारित गरेको थियो कन्ट्री आउट दिनुपर्छ भन्ने। तर कन्ट्री आउट दिइसकेपछि तुरुन्तै लोयर हालेर त्यो कन्ट्री आउटलाई चाहिँ फुक्का गर्नु मिल्थ्यो, 100 रुपियाँमा लोयरले खोलिदिन्थ्यो, फिङ्गर पछि बगैत के भन्छ त्यसलाई ठ्याक्क भन्न भने फोतस बकैता हुन्थ्यो भने अहिले चाहिँ फेरि कन्ट्री आउट भनेको अलिकति रिस्क देखाएको छ। किनकि जिब्रो के भइरहेछ यार, इमिग्रान्टहरू धेरै छ, त्यही भएर यो विषयमा चर्चा चलिरहेको हुनाले गर्दाखेरि केही समस्या पो आउला कि भन्ने डर त्रासदी छ। Let's see, अब हेर्दै जाउँ अबको दिनमा समाचार के आउँछ, यहाँ पब्लिस यहाँ पारित के गर्छ है। तपाईँहरूलाई म एउटा नलेज दिन्छु, जस्तै तपाईँको पर्सबाट निकाल्दाखेरि तपाईँको कार्ड इनकेस छरपष्ट भयो, हरायो, भेटेन भने तपाईँले के गर्ने भने, जस्तै उदाहरणको लागि विशेष त यो खालको पर्स बोक्नेहरूको लागि चाहिँ सावधानी, जस्तै हामीले यहाँबाट एउटा पुस गर्नुपर्ने हुन्छ, यसो गर्दाखेरि फरर सबै चारैपट्टि छरिन्छ कहिले चिप्लेर, र हामीले यहाँबाट मेट्रोको कार्ड निकालेर चाहिँ यहाँ पन्च गर्नुपर्ने हुन्छ है। हेर्नु चाहिँ यहाँले पन्च गरेँ, पन्च गरेपछि त्यहाँ खोलिन्छ, खोलियो। जस्तै तपाईँले कार्ड निकाल्ने क्रममा यसरी हराउनु भयो भने, झरिहाल्यो भने, तपाईँले भेट्नु भएन भने, जस्तै जुन काउन्टर या जुन उमा तपाईँले पन्च गर्नुभएको त्यहाँ हराइहाल्यो भने तपाईँले यस्तो काउन्टर हुन्छ, यस्तो काउन्टर हुन्छ, यस्तो काउन्टरमा रिड गर्ने मान्छे बसेको हुन्छ कि इन्फर्म गर्नुहोस्। इन्फर्म गर्दा पनि भेटेन या कसैले त्यहाँ लिएर राखिदिएको हुन्छ भेटेर भने तपाईँले त्यहाँ तुरुन्तै जानुहोस्। तपाईँको इमर्जेन्सी छ, तपाईँले महिनाभरिको पैसा पे गर्नुभएको छ भने तपाईँलाई त्यहाँ टेम्पोरेरी कार्ड दिन्छ।
पैसा हालेर हप्ता दिनको कार्ड दिन्छ तपाईँले। हप्ता दिनपछि तपाईँले जस्ताको तस्तै तपाईँको ओरिजिनल कार्ड त्यो महिनाभरि जुन महिनाको लागि पैसा हाल्नुभएको छ त्यो महिनाभरिको लागि तपाईँलाई पैसा हालेर तपाईँको लागि कार्ड चाहिँ दिनेछ। 5-5 रुपियाँमा तपाईँको कार्ड टेम्पोरेरी हप्ता दिनको लागि 5 रुपियाँमा बन्छ। त्यसपछि तपाईँको हप्ता दिनपछि तपाईँलाई तुरुन्तै कार्ड दिन्छ है त। अनि अर्को कुरा, पोर्चुगलले हामीलाई धेरै नै भेदभाव गरिरहेको छ। इमिग्रान्टमाथि पनि इमिग्रान्ट थपेको छ, थपेको छ, विश्वबाट आएको छ यहाँ मान्छेहरू। तर अहिले जुन यो सिपिएलपी भनेर तपाईँले धेरैले सुन्नुभएको होला, टिकटकतिर पनि सुन्नुभएको होला, धेरैले पब्लिस गरेको छ, भिडियो पनि बनाएको छ है। र कतिलाई थाहा पनि छैन सिपिएलपी भनेको। सिपिएलपी कन्ट्री भनेको कस्तो कन्ट्रीलाई भन्छ त, किन उनीहरूलाई प्राथमिकता दिइन्छ त भन्दाखेरि सबभन्दा पहिला पोर्चुगलले है, पोर्चुगलले चाहिँ जुन जुन देशमा कोलोनी गर्यो, राज्य गर्यो या कोलोनी चलायो त्यो ठाउँको मान्छेहरूले चाहिँ पोर्चुगिज भाषा मजाले बकाइदा बोल्छ। पहिला पोर्चुगिसै गएर बस्यो र त्यो ठाउँको मान्छेहरू पनि पोर्चुगिज भाषा बोल्ने बाध्य भयो र अरू भाषा त उनीहरूको प्राइभेट भए तापनि पोर्चुगिज चाहिँ भाषा उनीहरूले बोल्ने गर्छ। उनीहरूलाई प्राथमिकता दिएको छ। के गर्नु भन्दाखेरि यहाँ कार्ड रिन्यू नभएको महिनौ भइसक्यो, वर्षौँ भइसक्यो। कार्ड रिन्यू गर्नको लागि चाहिँ सबैभन्दा पहिला सिपिएलपी कन्ट्रीलाई चाहिँ प्राथमिकता दिएको छ। अरूलाई बाँकी जब सिपिएलपीको सिद्धिन्छ उनीहरूलाई प्रायोरिटी दिइसकेपछि सेकेन्डमा अरू कन्ट्रीकोलाई दिने गरेको छ पहिलाबाटै। यो वर्ष पनि त्यही गर्यो है त। अनि अर्को कन्फ्युज, सिपिएलपी कन्ट्रीहरू कतिवटा छ, कुन कुन देशलाई चाहिँ सिपिएलपी भन्छ भन्दाखेरि तपाईँको 6-7वटा छ है सिपिएलपी कन्ट्री। यहाँ मैले राखी पनि दिन्छु, त्यहाँ पनि पढ्न सक्नुहुन्छ। विशेष गरेर ब्राजिलको भाषा र ब्राजिलले त स्पेसल बोलि नै हाल्छ। सेकेन्डमा काबो भेर्द, थर्डमा गिने, चौथोमा तपाईँको अङ्गोला, पाँचौँमा तपाईँको के के छ मलाई भन्नु ठ्याक्कै आएन, यहाँ हेर्नु सक्नुहुन्छ। सिपिएलपी कन्ट्री, यो कन्ट्रीको मान्छेले चाहिँ पोर्चुगिज भाषा बकेदा बोल्छ, एउटै टोन आउँछ। ब्राजिलको अलिक त फरक आउँछ, अङ्गोलाको त स्पेसल्ली सेम पोर्चुगिजको जस्तो टोन पनि सुनिन्छ, भाषा उनीहरू त्यही बोल्छ र उनीहरूलाई सबैभन्दा पहिला प्राथमिकता छ। किन प्राथमिकता दिन्छ त भन्दाखेरि यहाँ अफिसियली काम गर्नुहोस् या उबर बोल्ट चलाउनुको लागि होस् या केही काम गर्नको लागि होस्, सहज हुन्छ। एउटै भाषा भइसकेपछि एउटै भाषा भइसकेपछि बोल्नु सजिलो हुन्छ जे काम गर्नलाई पनि र अफिसियली काम पनि, र उनीहरूलाई सम्झाउनु बुझाउनु पनि इजी हुन्छ भाषा एउटै भइसकेपछि। अब हामी फाल्टो एसियन मुलुकको, अफ्रिकन मुलुकको या जुनै कन्ट्रीको भने विश्वभरिको मान्छेहरू आए पनि सिपिएलपी कन्ट्रीदेखि बाहिरको मान्छेहरूले भाषा जिरोबाट सिक्नुपर्ने हुन्छ है। क ख एबिसिडीदेखि हरेक चिजलाई त्यसलाई के भन्छ, यसलाई के भन्छ, गाडीलाई के भन्छ, ढुङ्गालाई के भन्छ, घरलाई के भन्छ, सबै चिज चाहिँ हामीले सिक्नुपर्ने भएकोले गर्दाखेरि सिपिएलपी कन्ट्रीलाई चाहिँ पहिले प्राथमिकता, त्यसपछि बाँकीलाई चाहिँ छँदैछ भन्ने पारेको छ। पोर्चुगल टाइटमाथि टाइट, टाइटमाथि टाइट, टाइटमाथि टाइट गर्दै गएको छ। जहाँसम्म लाग्छ अब गभर्मेन्टको नीति नियम है र हाम्रो अर्को सेगा पार्टी भेन्तुराको अडिग है विरोध गरिरहेको छ इमिग्रान्टलाई। यो हेर्दाखेरि जहाँसम्म लाग्छ बन्द नै पो ठप्पै बनाउँछ कि जस्तो लाग्दैछ है। अनि अर्को कुरा छुट्याएँ मैले, सिपिएलपी कन्ट्रीको देशलाई चाहिँ अहिले पनि सेपलक चाहिँ ओपनै छ। उनीहरूलाई चाहिँ कन्टिन्यू पानी, धाराको पानी बग्छ नि, कोसीको पानी बग्छ नि, त्यस्तै सल्लाह इन्ट्री हुनु दिइरहने, उनीहरूलाई सजिलो पनि भयो, भाषा सजिलो भयो है। भाषा हो मेन कुरा हामीलाई चाहिने, त्यो भएको हुनाले गर्दा उनीहरूलाई चाहिँ इन्ट्री, बाँकी हामी अरू कन्ट्रीको लागि चाहिँ स्टप जस्तो।
त्यही भएर।
तपाईँहरू अब सेन्जेन कन्ट्रीतिर छिर्नु भएको छ भने बरु सकेसम्म स्पेनतिर जानु होला। स्पेनमा पनि कार्ड बन्ने टाइमिङको तपाईँको टाइमिङ चाहिँ घटाएको छ। पहिला 3 वर्ष भन्थ्यो भने अहिले 2 वर्ष या समथिङ कतिमा चाहिँ स्पेनले पनि अलिक सहज बनाइदिएछ अरे टिआर बन्नको लागि। त्यही भएर बरु त्यता जानुहोस्, त्यता गएर सहजता अपनाउनुहोस्। मेरो साथीहरू पनि धेरै गएको छ त्यहाँ पनि। अलिकति मेन कुरो चाहिँ पाउनु के गाह्रो रहेछ भन्दा एड्रेस पाउनु गाह्रो रहेछ। एड्रेस पाइसकेपछि त्यहाँ तपाईँहरूले डकुमेन्टको सुरुवाती हुने रहेछ। र यति भन्दै मैले छुटेँ। र भिडियो कस्तो लाग्यो, मन परे सेयर गरिदिनु। अर्को भिडियो नयाँ अपडेट जे आउँछ त्यो ल्याउने छु। यति भन्दै अहिले छुट्छ। नमस्ते, बाई बाई, से।